अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन।
त्यो अधिकांश कमेन्ट मध्येको तपाईँलाई चाहिँ रिपिटेडली आउने कमेन्ट के याद छ?
बाख्रा।
विक्रम सम्वत 2063 सालमा गगन थापा र उनका अरू तीनजना साथीहरू मिलेर एग्रिकल्चर कम्पनी सुरु गरे, जहाँ उनीहरूले बाख्रा पालन गर्थे। त्यस लगत्तै उनीहरूले मासु पसल पनि खोले। त्यस क्रममा गगन कृषि तथा जलस्रोत मन्त्रीका सभापति थिए। सोही पदको दुरूपयोग गर्दै बाख्रा फार्मको लागि सरकारी निकाय कृषि मन्त्रालयबाट करोडौंको अनुदान लिएर अपचलन गरेको आरोप छ। आउनुहोस् आजको भिडियोमा यस पछाडिको सत्य र उनलाई किन मानिसहरूले बाख्रा चोर भनिरहेका छन् यस बारेमा जानौँ। उनको आरोपको सत्य तथ्य जान्नुभन्दा पहिले हामीले उनको थोरै बाल्यकाल र उनको राजनीतिक यात्राबारे जानौँ। विक्रम सम्वत 2033 सालमा काठमाडौँको प्रसूति गृहमा जन्मिएका गगन थापाको बाल्यकालको केही समय सिन्धुपाल्चोक जिल्लामा बितेको थियो। उनको पारिवारिक पृष्ठभूमि भन्नुपर्दा पिता महेन्द्र कुमार थापा नेपाल विद्युतीय प्राधिकरणमा इन्जिनियर थिए र उनका हजुरबुबा भीमराज थापा सोलुखुम्बु जिल्लाको खाल्पा गाउँका धनी मुखिया थिए। गगनका एक दाजु र दुई भाइ छन्। गगनले सिद्धार्थ वनस्थली हाई स्कुलमा पढे। त्यहाँ पढुन्जेल उनको इच्छा डाक्टर इन्जिनियर बन्ने थियो। जब उनी 2046 सालको जनआन्दोलनमा लागे त्यहाँबाट उनको राजनीतिक यात्रा सुरु भयो भन्न सकिन्छ। तर अझै उनी राजनीतिकतिर लाग्ने कि के गर्ने भन्ने अन्यलमा नै थिए। त्यति बेला उनी कक्षा 9 मा पढ्थे। केही समयपछि उनी त्रिचन्द्र क्याम्पसमा पढ्न थाले र त्यहाँबाट उनको सक्रिय राजनीतिक यात्रा सुरु भयो। त्यहाँ उनी विद्यार्थी सङ्गठनमा लागे र नेवी सङ्घको सदस्य भए। विक्रम सम्वत 2051 सालमा उनी त्रिचन्द्र स्वतन्त्र विद्यार्थी युनियनको सदस्यमा निर्वाचित भए। त्यसपछि उनले राजनीतिक मार्फत नै अघि बढ्ने अठोट गरे। त्रिचन्द्र सोबिउमा सदस्य सचिव हुँदै सभापति बनेका उनले विक्रम सम्वत 2055 सालमा सोबिउ सभापति भएपछि नेवी सङ्घको केन्द्रीय राजनीतिमा उनको संलग्नता बढ्यो। उनी उपाध्यक्ष हुँदै महामन्त्री समेत बने। जीवनमा पहिलो पटक 2051 सालमा हिरासतमा बसे। त्यति बेला एमालेको अल्पमतको सरकार थियो र गृहमन्त्रीमा केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यस बेला नेवी सङ्घले नेपाल बन्द आह्वान गरेको थियो। त्यसपछि उनी 8-10 पटक जेल पस्नु पर्यो। विक्रम सम्वत 2059 असोज 18 पछि सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा उनीसहित गुरुराज घिमिरे र पुरुषोत्तम पौडेललाई राजकाजको मुद्दा लाग्यो। त्यसपछि उनको अधिकांश समय सडक आन्दोलनमा बित्यो। माघ 19 गतेपछि पनि गगनलाई राजद्रोहको मुद्दाले छोडेन। उनी पक्राउ पर्दै छुट्दै गरिरहे। लोकतान्त्रिक आन्दोलनमा उनको प्रखर वक्तित्व अनि लोकप्रिय छविको जताततै प्रशंसा हुन थाल्यो। उनी प्रचण्ड मन्त्री परिषद 2073मा स्वास्थ्य मन्त्री समेत बनेका थिए। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा महामन्त्री पदको लागि आफ्नो उम्मेदवारी घोषणा गरेका थापा निर्वाचित पनि भए। विक्रम सम्वत 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा बागमती प्रदेश काठमाडौँको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 4 मा भारी मत प्राप्त गरी नेपाली काङ्ग्रेसबाट विजयी भए भने नेपाली काङ्ग्रेसको संसदीय दलको नेतामा 25 मत ल्याएर शेरबहादुर देउवासँग पराजित भए। 64 जना सांसदको समर्थन पाएर देउवा विजयी हुँदा थापाले जम्मा 25 मत प्राप्त गरेका थिए। उनको बाल्यकाल र राजनीतिक यात्रा बुझेसँगै अब उनलाई किन मानिसहरू बाख्रा चोर भन्छन् त यसबारे जानौँ। उनले एसएलसी दिए लगतैबाट काम गर्न लागेका थिए। उनले पहिले ट्युसन पढाएर त्यसपश्चात रेडियोमा काम गर्न थाले। यसैबीच उनले कोचिङ सेन्टर पनि सञ्चालन गरेका थिए। विक्रम सम्वत 2067 सालमा भने उनले आफ्ना तीनजना साथीहरूसँग मिलेर जग्गा भाडामा लिई एग्रिकल्चर कम्पनी सुरु गरे। उनले फार्म सञ्चालन गर्दै गर्दा सरकारी निकाय कृषि मन्त्रालयबाट करोडौं अनुदान लिगेर अपचलन गरेको आरोप लाग्यो। त्यति बेला उनी संसदको कृषि तथा जलस्रोत मन्त्रीका सभापति थिए। संसदको यही समितिले कृषि मन्त्रालयको अनुगमन गरेर अनुदान दिने नदिने तय गर्छ। त्यसकारण पनि उनी आफू नै मन्त्रालयको शीर्ष तहमा रहेर आफ्नो फार्ममा अनुदान स्वरूप रकम अपचलन गरेको आरोप लाग्यो। तर उनले भने यस्तो नभएको र आफूहरू कुनै पनि अनुदान नलिगेको भन्दै आएका छन्।
यो बाख्रा पालनका निम्ति मैले कृषि मन्त्रालय मात्र होइन, कुनै पनि निकायसँग एक रुपैयाँ एक पैसा पनि अनुदान लिएको छैन।